आज हामी एउटा गहिरो तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, आत्मिक बन्धन। यो के हो र धर्मशास्त्रले यसबाट मुक्त हुने बाटो कसरी देखाउँछ? आउनुहोस्, यसलाई सँगै बुझ्ने प्रयास गरौँ।
ल, अब सबैभन्दा पहिले त यो प्रश्नबाट सुरु गरौँ। आत्मिक बन्धन भनेको आखिर के हो? यो शब्द सुन्दा अलि जटिल लाग्न सक्छ, तर यसको अर्थ बुझ्न एकदमै जरुरी छ।
सोच्नुहोस् त, यो केवल एउटा खराब बानी मात्र होइन। धर्मशास्त्रले यसलाई एउटा आत्मिक जेलको रूपमा वर्णन गर्छ, एउटा यस्तो अदृश्य कैद जहाँ व्यक्ति फसेको महसुस गर्छ, आफ्नो आत्मिक जीवनमा अगाडि बढ्न सक्दैन र जहाँबाट उम्कन आफ्नै शक्तिले असम्भव जस्तै लाग्छ।
त्यसो भए प्रश्न उठ्छ, यस्तो बन्धन आउँछ कहाँबाट? धर्मशास्त्र अनुसार यसका खास गरी तीनवटा मुख्य स्रोतहरू छन्।
यी तीन स्रोतहरूमध्ये पहिलो र सायद सबैभन्दा सामान्य स्रोत हो पापको बन्धन।
बाइबलले यसलाई कसरी हेर्छ त? यूहन्नाको पुस्तक अध्याय 8को पद 34मा एकदमै स्पष्टसँग भनिएको छ, जसले पाप गर्छ त्यो पापको कमारा हो। यसको मतलब जब हामी कुनै गलत काम बारम्बार गरिरहन्छौँ, त्यो बिस्तारै हाम्रो मालिक बन्न पुग्छ र हामी त्यसको दास जस्तै हुन्छौँ। अब दोस्रो स्रोतको कुरा गरौँ, जुन हो दुष्टात्मा वा भनौँ अन्धकारको शक्तिको प्रभाव। धर्मशास्त्रले के भन्छ भने जब कुनै व्यक्ति तन्त्रमन्त्र जस्ता गतिविधिमा लाग्छ, गम्भीर अनैतिक जीवनशैली अपनाउँछ वा कहिलेकाहीँ पुर्खाबाट आएको श्रापको कारणले पनि यस्ता शक्तिहरूले जीवनमा प्रभाव पार्ने ढोका खुल्न सक्छ।
अब तेस्रो स्रोत चाहिँ अलि फरक तर एकदमै महत्त्वपूर्ण छ। यसलाई भनिन्छ व्यवस्था वा धार्मिकताको बन्धन, जसलाई अङ्ग्रेजीमा लिगलिजम पनि भनिन्छ।
यो भनेको के हो भने जब हामी आफ्नै राम्रो कामहरू वा नियमहरू पालन गरेर परमेश्वरलाई खुसी पार्न खोज्छौँ नि, त्यो प्रयास आफैमा एउटा भारी बोझ बनिदिन्छ। यसले डर र असफलताको भावना मात्र ल्याउँछ। गलाती 5को पहिलो पदले यही कुरालाई तोड्दै भन्छ, ख्रीष्टले हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नुभएको छ।
ल, हामीले स्रोतहरूको बारेमा त कुरा गर्यौं, तर प्रश्न उठ्छ, कसैको जीवनमा यस्तो बन्धन छ भनेर कसरी थाहा पाउने त? यसका लक्षणहरू के के हुन्?
हो, यो एकदमै व्यावहारिक प्रश्न हो। हाम्रो दैनिक जीवनमा देखिने केही संकेतहरूले यस्तो आत्मिक सङ्घर्षतर्फ इसारा गर्न सक्छन्।
जस्तै पहिलो हो कसैले क्षमा दिनै नसक्नु, मनमा वर्षौंसम्म तितोपना पालेर बस्नु। अर्को लक्षण हो दुर्व्यसनीय व्यवहार, चाहे त्यो अश्लीलता होस्, नशालो पदार्थ होस् वा जुवा, जसको चक्रबाट बाहिर निस्कन सकिरहेको छैन। त्यस्तै निरन्तर डर, चिन्ता वा डिप्रेसन जस्ता नकारात्मक सोचाइहरूले घेर्नु। र चौथो लक्षण हो आत्मिक आलस्य, प्रार्थना गर्न, बाइबल पढ्न पटक्कै मन नलाग्नु। यी सबै गहिरो सङ्घर्षका सङ्केत हुन सक्छन्।
अब यति कुरा सुनेपछि त यो समस्या निकै गम्भीर रहेछ भन्ने लाग्न सक्छ, तर राम्रो कुरा के हो भने धर्मशास्त्रले समस्या मात्र देखाउँदैन, समाधानको स्पष्ट बाटो पनि देखाउँछ।
यो कुनै जादु होइन, तर एउटा प्रक्रिया हो। पाँचवटा चरणहरू छन् जुन हामीले परमेश्वरको शक्तिमा भर परेर चाल्नुपर्छ। र यो सबैको सुरुवात हुन्छ पहिलो कदमबाट, सत्यलाई स्वीकार गर्नु।
र यी चरणहरू त्यत्तिकै बनाइएका होइनन्, हरेकको पछाडि बाइबलीय आधार छ। जस्तै पहिलो कदम सत्यलाई जान्नु यूहन्ना 8:32मा आधारित छ। दोस्रो कदम पश्चाताप र समर्पण याकूब 4:7ले सिकाउँछ। तेस्रो कदम ख्रीष्टको अधिकारको प्रयोग लूका 10:19मा उल्लेख छ। चौथो कदम आत्मिक हतियार लगाउनु एफएसी 6मा विस्तारमा बताइएको छ। र पाँचौं संगति खोज्नु मत्ती 18:20ले यसको महत्व देखाउँछ।
ल, स्वतन्त्रताको बाटो त हामीले हेर्यौं, तर के एकपटक स्वतन्त्र भएपछि सधैँको लागि भयो त? अब प्रश्न आउँछ, पाएको स्वतन्त्रतामा कसरी जिएरहने?
यो प्रश्नको जवाफ गलाती 5को पहिलो पदले एकदमै सुन्दर तरिकाले दिन्छ। स्थिर बस र फेरि दासत्वको जुवामुनि नदबियो। स्थिर बस, यो शब्दले के देखाउँछ भने स्वतन्त्रता एउटा उपहार हो, तर यसलाई जोगाइराख्नु चाहिँ हाम्रो दैनिक छनोट र जिम्मेवारी हो। त्यसैले अन्त्यमा भन्नुपर्दा यो सम्पूर्ण यात्राको सुरुवात कुनै ठूलो लडाईँबाट होइन, बरु एउटा सानो तर शक्तिशाली निर्णयबाट हुन्छ। सत्यलाई स्वीकार गर्ने निर्णय। आफ्नो अवस्थाको सत्यता र त्यो अवस्थाबाट मुक्त गर्ने समाधानको सत्यता दुवैलाई स्वीकार गर्नु नै स्वतन्त्रतातर्फको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।